हामीले हिजो trading account, profit and loss account, profit and loss appropriation र ब्यालेन्स सिटको फर्मेट बुझिसकेका छौँ। अब हामीले चाहिँ एउटा क्वेसनलाई म सल्भ गरेरै देखाइदिन्छु क्या, कसरी सल्भ गर्ने त भन्ने कुरालाई चाहिँ म ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टलाई चाहिँ मैले आज लिएर आएको छु। ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टको एउटा क्वेसन सल्भ गरेर हेरौँ ल। अब हामीले कसरी बुझ्ने, के के हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। मैले त्यही पनि म तपाईँहरूलाई क्वेसन मजाले बुझाउँछु ल। हेर्दै जाउँ। मैले अस्ति भनेको थिएँ फर्मेट बुझाउँदाखेरि, हिजो अघिल्लो भिडियोमा मैले फर्मेट बुझाएको थिएँ। अब यहाँ हेर्नु है, अब हामीलाई यहाँनिर दिएको छ क्वेसन नम्बर 12 2080 सालमा सोधेको क्वेसन छ। अब यहाँनिर ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्ट बना भन्दैछ, ठिक छ। अब मैले त्यति बेला के भनेको थिएँ भने यो बक्सा भनेको, यो बक्सा दिएको छ नि, यो बक्सा भनेको ट्रायल ब्यालेन्स हो, यो ट्रायल ब्यालेन्स हो, ठिक छ। यसमा यहाँनिर डेबिट र क्रेडिट भनेर छुट्याएर दिएकै छ। मैले के भनेको थिएँ भने डेबिटमा दिएको आइटमहरू कि त एक्सपेन्सेस हो कि त एसेट हो, क्रेडिटमा दिएको आइटम कि त इन्कम हो कि त लाइबिलिटिज हो भनेको थिएँ हो। अब यहाँ हेर्नु त, यहाँ क्रेडिटमा चारवटा एमाउन्ट छ नि, यहाँ हेर्नु है, चारवटा एमाउन्ट छ नि क्रेडिटमा। त्यो चारवटा एमाउन्ट मध्ये ती कति आइटम, ती चारवटा इन्कम हुनुपर्छ कि त लाइबिलिटिज हुनुपर्छ। सबै इन्कम हो सबै लाइबिलिटिज हो भन्न मिल्दैन, तर ती चारवटा आइटम चाहिँ कि त इन्कम हुन् कि त लाइबिलिटिज हुन्। अब यहाँ डेबिटमा दिएका छन् नि, यी डेबिटमा दिएको आइटमहरू कि त एक्सपेन्सेस हो कि त एसेट हो। डेबिटमा दियो भने चाहिँ के हुन्छ त, कि त एक्सपेन्सेस हुन्छ कि त एसेट हुन्छ भनेको थिएँ मैले। यहाँनिर डेबिटमा दिएका आइटम छन् नि, यी डेबिटमा दिएका आइटम जति, यी डेबिटमा एमाउन्ट भएका आइटम जति कि त एक्सपेन्सेस हुन् कि त एसेट हुन्। मैले के भनेको थिएँ, यदि डेबिटमा डिस्काउन्ट दियो भने त्यो एक्सपेन्सेस हुन्छ, तर डिस्काउन्ट भनेर त्यसको एमाउन्ट क्रेडिटमा छ भने त्यो इन्कम हुन्छ भनेको थिएँ, ठिक छ। अब यदि कमिसन भनेर डेबिटमा दियो भने त्यो एक्सपेन्सेस हुन्छ, तर त्यही कमिसन भनेर क्रेडिटमा दियो भने के हुन्छ भनेको थिएँ मैले, इन्कम हुन्छ भनेको थिएँ, ठिक छ। अब इन्ट्रेस्ट भनेर कहिलेकाहीँ डेबिटमा दिन्छ क्या, यदि इन्ट्रेस्ट भनेर डेबिटमा छ भने त्यो एक्सपेन्सेस हुन्छ, तर इन्ट्रेस्ट भनेर क्रेडिटमा छ भने त्यो के हुने भयो, इन्कम हुने भयो, ठिक छ। अब हामी यसरी बुझ्दै जान्छौँ। मैले एउटा कुरा के पनि भनेको थिएँ, बिर्सिनु भएन है, यदि डेबिटमा दिएको आइटम, यो ट्रायल ब्यालेन्समा दिएको आइटम एक ठाउँमा जान्छ भनेको थिएँ। यो ट्रायल ब्यालेन्सको आइटम कति ठाउँ जान्छ भनेको थिएँ, एक ठाउँमा। यो एडिसनलमा दिएको आइटम कति ठाउँमा जान्छ भनेको थिएँ मैले, दुई ठाउँमा। अब दुई ठाउँमा जान्छ भन्दैमा अहिले हामी अहिले नि दुई ठाउँमा जान्छ सर भन्ने होइन है। यो चाहिँ दुई ठाउँमा अहिले किन जाँदैन भन्दा ट्रेडिङ र पिएल मात्र बनाउँदैछौँ नि त, एक ठाउँ त ब्यालेन्स सिटमा जान्थ्यो, ब्यालेन्स सिट त बनाउनै भने आएन, त्यस कारणले अहिले चाहिँ एकै ठाउँ युज हुने भयो। तर ब्यालेन्स सिट बनायौँ भने हामीले यो आइटम चाहिँ जहिले पनि कति ठाउँ जान्छ, दुई ठाउँमा जान्छ, ठिक छ। अब यसलाई क्वेसनलाई सल्भ गर्दै जाउँ ल। सल्भ गर्नुभन्दा पहिले अगाडि एडिसनलमा दिएको कुरालाई बुझ्दै जाउँ ल। एडिसनलमा दिएको कुरा बुझिसकेपछि यसलाई हामी माथि चिन्ह लगाइहालौँ ल। अब हामीलाई यहाँनिर दिएको छ एउटा क्लोजिङ स्टक दिएको छ, योसँग रिलेटेड कुरा माथि केही पनि दिएको छैन, त्यस कारणले मैले यसलाई केही लेखिनँ, ठिक छ। अर्को हामीलाई दिएको छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट दिएको छ, हेर्नु त, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर 1000 दिएको छ, ठिक छ। अब यो चाहिँ के हुन्छ त भन्दा अहिले माथिको इन्ट्रेस्टसँग के हुन्छ त जोडिन्छ। आउटस्ट्यान्डिङ, ड्यु, पेबल, अनपेड छ भने त के हुन्छ त भन्दा रिलेटेड एक्सपेन्सेसमा के हुन्छ, एड हुन्छ। त्यस कारणले गर्दाखेरि के गरिदिने त, आउटस्ट्यान्डिङलाई चाहिँ अहिले माथि इन्ट्रेस्टमा चिन्ह लगाइराख्ने क्या, इन्ट्रेस्ट अन लोनमा अहिले जोड दिनुपर्छ, ठिक छ। अब हामीले सल्भ गर्दै जाउँ ल, यसलाई सल्भ गरेर हेरौँ है। ल हामी अब ट्रेडिङ एकाउन्ट बनाउँदै जाउँ ल। ल ट्रेडिङ एकाउन्ट बनाउनको लागि मैले फर्मेटमा जानुभन्दा अगाडि म भन्दै जान्छु। अब फर्मेटमा पहिले जाउँ ल, फर्मेटमा जाउँ है त। अब ट्रेडिङ एकाउन्ट गर्दाखेरि मैले के भनेको थिएँ भने यो डेबिट साइड भयो, यो कुन साइड भयो, यो क्रेडिट साइड भयो। क्रेडिट साइडमा जहिले पनि दुईटा मात्र आइटम हुन्छ क्या प्राय। के हुन्छ त, एउटा दिएको हुन्छ हामीलाई सेल्स दिएको हुन्छ, एउटा हामीलाई दिएको हुन्छ सेल्स दिएको हुन्छ भने हामीलाई अर्को दिएको हुन्छ हामीलाई क्लोजिङ स्टक। यहाँ हेर्दै जाउँ ल, लेख्दै जाउँ ल, बाई सेल्स। अब हेरौँ है, अर्को बाई क्लोजिङ स्टक। ल यति कुरा हुन्छ बढी भयो भने अरू केही हुँदैन। क्रेडिट साइडमा जहिले पनि सेल्स र क्लोजिङ स्टक। यो सेल्समा चाहिँ सेल्स रिटर्न छ भने घटाउने भनेको छु है। यदि सेल्स रिटर्न छ भने चाहिँ लेस सेल्स रिटर्न गरेर घटाएर देखाउनुपर्छ, तर अहिले यो हिसाबमा छ कि छैन हामी हेर्दै जाउँ ल। सेल्स र क्लोजिङ स्टक हेरौँ है। ल सेल्स र क्लोजिङ स्टक यहाँ हेर्दै जाउँ। ल, हामीलाई सेल्स दिएको छ, यहाँ हेरौँ, सेल्स दिएको छ, कति दिएको रहेछ? 6 लाख दिएको रहेछ। अर्को हामीलाई क्लोजिङ स्टक दिएको छ 60,000। अब यहाँ सेल्स रिटर्न छ त? छ। यसमा सेल्स रिटर्न छ भने घटाउनुपर्छ है। ल हेर्दै जाउँ। ल, सेल्स कति दिएको छ यहाँनिर? 6 लाख दिएको छ है। अब यसमा मैले के भनेको छु, सेल्स रिटर्न छ भने चाहिँ घटाइदिने। सेल्स रिटर्न 15,000 दिएको छ। ल यहाँ हेर्नु त, सेल्स रिटर्न यहाँ 6 लाखमा 15,000 घटाउँदा कति आयो? 5,85,000 आयो। यो भइहाल्यो। सेल्समा सेल्स रिटर्न छ भने घटाइदिने, यो भइहाल्यो। अब हेरौँ है, अर्को क्लोजिङ स्टक कति दिएको छ त हेरौँ त। क्लोजिङ स्टक कति दिएको छ? क्लोजिङ स्टक कति दिएको छ हामीलाई? क्लोजिङ स्टक यहाँ हेरौँ है, क्लोजिङ स्टक कति दिएको छ? 60,000 दिएको छ। ल 60,000 दिएको छ। अब हेरौँ क्लोजिङ स्टक कति दिएको रहेछ? 60,000। ल भइहाल्यो। यी क्रेडिट साइडमा जाने यति नै त हो नि। मैले के भनेको छु, क्रेडिट साइडमा जम्मा दुईटा आइटम जान्छ, एउटा सेल्स, त्यसमा यदि सेल्स रिटर्न छ भने घटाइदिने र अर्को क्लोजिङ स्टक हाल्ने। अब डेबिट साइडमा मैले एउटा फर्मुला पनि भनेको थिएँ, के सम्झाएको थिएँ? ओपिसी सिमेन्ट डब्लु, ओबाट ओपनिङ स्टक प्राय दिएको हुन्छ, डेबिटमा टु क्रेडिटमा बाई लेख्छौँ। ल to opening stock, opening stock. अर्को पीबाट के भनेको थिएँ? पर्चेज, त्यो पनि प्राय दिएकै हुन्छ। ल टु पर्चेज। अब हेर्नु है, अब यदि पर्चेजमा पनि रिटर्न छ भने घटाउनु पर्छ। ल ओपनिङ स्टक र पर्चेजलाई मात्र खोजौँ है पहिले हामीले। ल ओपनिङ स्टक र पर्चेजलाई मात्र खोजौँ हामीले पहिले। ल क्वेसनमा छ कि छैन? ल ओपनिङ स्टक हेर्दै जाउँ। ल ओपनिङ स्टक दिएको छ 40,000, पर्चेज दिएको छ 3,20,000। यहाँ हेर्दै जाउँ त ओपनिङ स्टक र पर्चेज। अब एकचोटि गरेको आइटमलाई चाहिँ हामीले चिनो लगाइदिइहालौँ। ल चिनो लगाइदिइहालौँ। सेल्स हामीले हेरिसक्यौँ, अब हेरेको आइटमलाई चाहिँ मैले चिनो लगाइदिइहालेँ। ल यहाँ तपाईँहरूलाई अहिले झुक्क्याउँछ कि, त्यही भएर चाहिँ मैले सेल्स रिटर्न पनि हामीले हेरिसक्यौँ, क्लोजिङ स्टक पनि हेरिसक्यौँ, मैले यो अर्को हामीले ओपनिङ र पर्चेज पनि हामीले हेरिसक्यौँ है। ओपनिङ कति छ? 40, पर्चेज 3,20,000 हामी हालिदिइहाल्यौँ। ल ओपनिङ कति दिएको छ? 40,000, 40,000 दिएको छ, 40,000 दिएको छ ओपनिङ स्टक। पर्चेज कति दिएको छ? 3,20,000। अर्को सीबाट के भनेको थिएँ? ओपिसी सिमेन्ट डब्लु, ओबाट ओपनिङ स्टक, पीबाट पर्चेज, सीबाट क्यारिज भनेको थिएँ। क्यारिज इनवर्ड छैन अहिले। अर्को हेर्दै जाउँ ल, क्यारिज इनवर्ड छ कि छैन हेर्दै जाउँ। ल क्यारिज दिएको छ त, carriage inward, carriage on purchase दिएको रहेछ, क्यारिज अन पर्चेज दिएको रहेछ। कति दिएको छ त? 20,000 दिएको छ। ल टु क्यारिज अन पर्चेज कति दिएको रहेछ? 20,000। मैले ओपिसी सिमेन्ट डब्लु सम्झिनु भनेको थिएँ है। ओबाट भइसक्यो, पीबाट भइसक्यो, सीबाट भइसक्यो, सिइएमइएनटी, सीबाट कस्टम ड्युटी भनेको थिएँ, छैन अहिले। अर्को ईबाट एक्सर्साइज ड्युटी भनेको थिएँ, त्यो पनि छैन। यहाँबाट म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको थिएँ, त्यो पनि छैन। अर्को त्योभन्दा बाहेक एउटा डब्लु हुन्छ, त्यसबाट वेजेस जान्छ भनेको थिएँ त, टु वेजेस। अब वेजेस कति दिएको छ हेर्नु त, वेजेस कति दिएको छ, वेजेस कति दिएको छ, वेजेस दिएको छ हामीलाई। यहाँ हेर्नु त वेजेस, यहाँ हेर्नु वेजेस, यहाँ हेर्नु है। क्यारिज पनि भइसक्यो, हामीले भएकोलाई हामी चिन्ह लाउँदै जान्छौँ, कि भएकोलाई हामी चिन्ह लाउँदै जान्छौँ। ल वेजेस यहाँ हेर्नु है, वेजेस पनि मैले चिन्ह लाएँ। वेजेस कति दिएको छ? 30,000। ल वेजेस पनि चिन्ह लगाइदिएँ है। वेजेस मैले 30,000 रहेछ, वेजेसमा कति रहेछ? 30,000। ल 30,000, वेजेस कति रहेछ? 30,000। ल यति नै हो। यहाँनिर योभन्दा बाहिरको अन्य केही कुरा जान्छ भने यदि फ्याक्ट्रीसँग रिलेटेड छ भने पनि ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जान्छ भनेको थिएँ, तर अहिले त छैन। के भनेको थिएँ? ओपिसी सिमेन्ट डब्लु, योभन्दा बाहेकको फ्याक्ट्री रिलेटेड कुरा केही छ भने जान्छ भनेको थियो। ल अहिले त केही छैन, सकिहाल्यो। टोटल गरिदिउँ। यहाँ हेर्नु, 585मा 60 जोडिदिउँ है, 585मा 60,000 जोडिदिउँ त कति आउँछ? कति आउँछ भन्दाखेरि 6,45,000 आउँछ होला। ल 6,45,000, आउँछ होला। ल 6,45,000 आउँछ होला है। अब हेरौँ, अब यतापट्टि पनि त्यति नै हुनुपर्छ क्या, 6,45 हुनुपर्छ। त त्यति त पुग्दैन नि त, 6,45,000 त पुग्दैन नि त। जति पुग्दैन के भनेर थप्ने त? यदि डेबिटमा थप्नु पर्यो भने ग्रस प्रफिट भनेर थप्ने, क्रेडिटमा थप्नु पर्यो भने ग्रस लस भनेर थप्ने। यतापट्टि जोड्नु 3,20,000, 3,40,000, 3,80,000, 4,10,000। यहाँ हेर्नु है, यतापट्टि 4,10,000 छ, उतापट्टि 6,45 छ। भनेपछि 4,10बाट 6,45 बनाउन त थप्नु पर्यो नि त। कति थप्नु पर्यो त? टु ग्रस प्रफिट सिडी। अब कति थप्नु पर्यो त हेरौँ है। ल यहाँ हेरौँ है, यो 6,45बाट यो 4,10,000 घटाइदिनु। ल 6,45,000 माइनस 4,10,000 गर्दाखेरि 2,35,000। यति नै हो ट्रेडिङ एकाउन्टको एन्सर आइहाल्यो। यति भए ट्रेडिङ एकाउन्टको एन्सर आइहाल्यो, ठिक छ। ट्रेडिङ एकाउन्टको यति भए एन्सर आइहाल्यो। अब प्रोफिट एन्ड लस एकाउन्ट गर्दै जाउँ। ल profit and loss account answer गर्दै जाउँ। ल प्रोफिट एन्ड लस एकाउन्ट। ल प्रोफिट एन्ड लस एकाउन्टमा पनि मैले के भनेको थिएँ, डेबिटमा यो डेबिट साइड हो, यो क्रेडिट साइड हो। डेबिटमा जहिले पनि केहरू जान्छ? एक्सपेन्सेसहरू जान्छ। क्रेडिटमा जहिले पनि केहरू जान्छ? इन्कमहरू जान्छ भनेको थिएँ। ल अब एक्सपेन्सेस र इन्कमहरू कहाँ कहाँ छन् हेर्दै जाउँ। ल ट्रेडिङ एकाउन्ट सकिहाल्यो। अब पिएल एकाउन्टका आइटमहरू त बाँकी छ, ट्रेडिङका त आइटम हालिहाल्यौँ हामीले। ल अब हेर्दै जाउँ। अब अघि एकचोटि हालेका आइटम जाँदैनन्, अरू आइटम हेर्दै जाउँ। ल अब स्यालेरी दिएको छ, हेरौँ। स्यालेरी भनेपछि कहाँ जान्छ त? स्यालेरी भनेको त एक्सपेन्सेस हो। एक्सपेन्सेसहरू त जहिले पनि कहाँ जान्छ? डेबिटमा जान्छ है। स्यालेरी भनेको छ ल टु, डेबिटमा टु हुन्छ, क्रेडिटमा बाई स्यालेरी दिएको छ। ल स्यालेरी दिएको छ। स्यालेरीको एमाउन्ट कति दिएको छ हेरौँ त। स्यालेरीको एमाउन्ट यहाँ हेरौँ है। स्यालेरीको एमाउन्ट 25,000 छ, त्यसलाई पनि मैले चिन्ह लगाइदिएँ है। स्यालेरीको एमाउन्ट कति दिएको छ? 25,000 दिएको छ। ल स्यालेरीको एमाउन्ट 25,000 दिएको छ। ल अब योभन्दा मुनि हेर्दै जाउँ, एक्सपेन्सेसहरू डेबिटमा जान्छ क्या। यहाँनिर सम्झिने फर्मुला नि मैले भनेको थिएँ, सर देवकोटा सिए भएछ जेपिटी ल भनेर बुझाएको थिएँ। एसबाट स्यालेरी हुन्थ्यो, आईबाट इन्सुरेन्स हुन्थ्यो, आरबाट रेन्ट हुन्थ्यो, यसरी मैले सबै भनिदिएको छु है। हेर्दै जानु। ल अब अर्को हामीलाई हेर्दै जाउँ, के के दिएको छ हेर्दै जाउँ। ल स्यालेरी पनि भयो, अर्को के दिएको छ? रेन्ट इन्कम भनिरहेछ है। यहाँ रेन्ट इन्कम भनिरहेछ। ल रेन्ट इन्कम, इन्कम भनेको त आम्दानी हो नि त। रेन्ट इन्कम भनिरहेछ है। इन्कम भनेको त आम्दानी हो, त्यही पनि यो कुन साइडमा छ? क्रेडिटमा छ। इन्कम भनिरहेछ, नभनेको भए रेन्ट मात्र भनेको भए पनि क्रेडिटमा हुँदा त यो त आम्दानी नै हुन्थ्यो नि त। क्रेडिटमा दिन साथ त्यो क्रेडिटमै जान्थ्यो, ठिक छ। तर अहिले रेन्ट इन्कमै भनिदिरहेछ, इन्कम भनेको चाहिँ इन्कम हो भनेर बुझिहाल्छौँ हामी त्यही पनि, ठिक छ। अब हेर्दै जाउँ, rent income by credit, income हो भने त कहाँ जान्छ? क्रेडिटमा जान्छ है। यहाँ हेर्नु है, by rent income, rent income कति दिएको छ हेर्नु त। रेन्ट इन्कम 10,000 दिएको रहेछ। ल 10,000 दिएको रहेछ। ल 10,000। योभन्दा अर्को आइटम के दिएको छ हेर्दै जाउँ त। अब योभन्दा मुनि अर्को रेन्ट इन्कम भइसक्यो है, चिन्ह लगाइदिउँ। अर्को हामीलाई दिएको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको इन्भेस्ट लगानी गर्नु, त्यहाँबाट इन्ट्रेस्ट रिसिभ भएछ। अब यो कुन साइडमा छ? क्रेडिटमा। क्रेडिटमा छ भने त यो त क्रेडिटमै जानु पर्यो नि त। यो क्रेडिटमा दिएको आइटम त इन्कम हो नि त। त्यस कारणले यो क्रेडिटमा दिएको इन्ट्रेस्ट छ, क्रेडिटमा दिएको डिस्काउन्ट छ, क्रेडिटमा दिएको कमिसन छ होइन, क्रेडिटमा दिएको रेन्ट छ। त्यसो हो भने के हो त भन्दाखेरि रिसिभ हुने क्या, इन्कम हो। त्यस कारणले त्यो क्रेडिटमै जान्छ। ल रेन्ट इन्कम दिएको इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको रहेछ, कति छ त? 18,000 क्रेडिटमा है, क्रेडिटमा छ, क्रेडिटमै हाल्ने by interest on investment. Interest on investment कति रहेछ त? 18,000। क्रेडिटमा छ नि त, क्रेडिटमा भएपछि त क्रेडिटमै जान्छ, भइहाल्यो। ल ठिक छ। अब अर्को हेर्दै जाउँ, ल के दिएको छ हेरौँ त। अर्को हामीलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भइसकेपछि अब के को बारेमा छ? लोन। यो अगाडि अघि यो रातोले किन चिन्ह लगाएको थियो? यो अघि चिन्ह लगाएको थियो नि, यो त अघि हालेर चिन्ह लगाएको होइन है, यहाँनिर तल एडजस्टमेन्ट छ भनेर चिन्ह लगाएको, ठिक छ। इन्ट्रेस्ट अन लोन छ। अब हेर, इन्ट्रेस्ट अन लोन यसको एमाउन्ट कता बढ्छ हेर्नु त, डेबिटमा छ नि त, डेबिटमा। अब इन्ट्रेस्ट अन लोन भनेको ऋण हो, ऋण ल्याएपछि त ब्याज तिर्नुपर्छ, त्यो त खर्च हो, ठिक छ, थाहा छँदैछ त्यही पनि। अब यसको एमाउन्ट त्यही पनि डेबिटमा छ, डेबिटमा दिएको आइटम जहिले पनि के हुन्छ? एक्सपेन्सेस हुन्छ। डेबिटमा दिएको आइटम डेबिटमै हाल्ने हो। इन्ट्रेस्ट अन लोन दिएको रहेछ, कति दिएको रहेछ? इन्ट्रेस्ट अन लोन डेबिटमा छ, डेबिटमै हाल्छौँ है। टु इन्ट्रेस्ट अन लोन कति दिएको रहेछ हेर्नु त, कति दिएको रहेछ, कति दिएको रहेछ? इन्ट्रेस्ट अन लोन हामीलाई 14,000 दिएको रहेछ। अघि हामीले यो किन चिन्ह लगाएको त भन्दा एडिसनलमा आउटस्ट्यान्डिङ पनि त छ नि त, त्यसलाई पनि जोड्नुपर्छ है। यदि आउटस्ट्यान्डिङ छ भने रिलेटेड एक्सपेन्सेसहरूमा के गरिदिनुपर्छ? जोडिदिनुपर्छ। यहाँ हेर्नु त, इन्ट्रेस्ट अन लोनमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट जोडिदिने। ल 1000 रहेछ तल, माथि कति छ? 4000 छ। ल हेर्दै जाउँ, इन्ट्रेस्ट अन लोन 14,000 छ माथि, तल 1000 छ। ल एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति रहेछ? 1000। 14मा 1 जोड्दा कति भयो? 15,000। यो पनि भइहाल्यो, ठिक छ। अब हामी अर्को के छ हेर्दै जाउँ ल, डेबिट क्रेडिट कता कता दिएको छ हेर्दै जाउँ ल। अब हेर्दै जाउँ ल। अब हेरौँ, इन्ट्रेस्ट अन लोन भइसक्यो। अब इन्ट्रेस्ट अन लोन भइसकेपछि त चिन्ह लगाइदिउँ न, सक्यो। अब हामीलाई के दिएको छ हेर त, अर्को कमिसन रिसिभ क्रेडिटमा दिएको छ। अब यहाँनिर रिसिभ नभनेको भयो भने, कमिसन मात्र भनेको भयो भने यसको एमाउन्ट त कहाँ छ? क्रेडिटमा छ। क्रेडिटमा दिएको आइटम त के हुनुपर्छ? क्रेडिटमा दियो भने त इन्कम हो नि त, त्यस कारणले क्रेडिटमै हाल्थ्यौँ। कमिसन मात्र भनेको भए पनि क्रेडिटमा हाल्थ्यौँ, किन भन्दा क्रेडिटमा दिएको थियो। यदि यो डेबिटमा थियो भने त डेबिटमा हाल्थ्यौँ नि। फेरि अहिले यहाँ कमिसन भनेर एमाउन्ट डेबिटमा थियो भने डेबिटमा हाल्थ्यौँ, किनभने डेबिटमा छ भने त के हुन्छ? एक्सपेन्सेस हुन्छ। अहिले क्रेडिटमा भएको हुनाले के भयो त? इन्कम भयो, क्रेडिटमै जान्छ, ठिक छ। कमिसन रिसिभ दिएको रहेछ हामीलाई, कति दिएको रहेछ त? 20,000 दिएको रहेछ। ल कमिसन रिसिभ भनेपछि इन्कम भयो, क्रेडिटमै हुन्छ। बाई कमिसन रिसिभ दिएको रहेछ 20,000। ल 20,000। अब हेर्दै जाउँ, अब यो पनि भइसक्यो है, भइसक्यो है। यहाँ हेरौँ है, अब हेरौँ है, कमिसन रिसिभ पनि भइसक्यो है, कमिसन रिसिभ पनि भइसक्यो। ल अर्को हामीलाई सेल्स रिटर्न, यो पनि भइसक्यो, चिन्ह लगाइदिउँ। सेल्स रिटर्न भएको, क्यारिज अन पर्चेस भएको, सेल्स भएको, ब्याड डेप्ट, यहाँ हेरौँ है, ब्याड डेप्ट दिएको छ। अब यसको एमाउन्ट कता बढ्छ हेर त, डेबिटमा छ। डेबिटमा दिएको आइटम त के हो त? एक्सपेन्सेस हो। डेबिटमा दियो भने के हो त? एक्सपेन्सेस हो। त्यो कहाँ नै जान्छ? डेबिटमै जान्छ। डेबिटमा दिएको आइटम एक्सपेन्सेस हो, त्यो डेबिटमै जान्छ। ल डेबिटमा दिएको आइटम एक्सपेन्सेस हो, डेबिटमै जान्छ। ल ब्याड हामीलाई दिएको छ ब्याड डेप्ट। ल ब्याड डेप्ट टु ब्याड डेप्ट कति दिएको छ यसको एमाउन्ट? 4,000 दिए जस्तो लागेको छ। ल हेर्दै जाउँ ल, 4,000 दिए जस्तो लागेको छ है, 4,000 दिएको छ। ए 4,000 यो पनि भयो, ए 6 चाहिँ रहेछ। ल ब्याड डेप्टको एमाउन्ट 6 रहेछ, योभन्दा मुनि दिएको छ सेल्स कमिसन, यसलाई सच्याउँ पहिले। ल ब्याड डेप्टको एमाउन्ट कति दिएको रहेछ? 6,000 दिएको रहेछ। ल यसलाई मेटिदिउँ है पहिले। ल यसलाई 6,000 यो भइहाल्यो। ल अब यसभन्दा मुनि सेल्स कमिसन दिएको छ क्या, त्यो कतापट्टि छ त? त्यसको एमाउन्ट डेबिटमा छ। सेल्स कमिसन त्यसको एमाउन्ट कति दिएको छ? 4,000 दिएको छ। ल त्यसको एमाउन्ट त कहाँ छ? डेबिटमा छ भने डेबिटको आइटम जहिले पनि के हुन्छ? एक्सपेन्सेस हुन्छ भन्ने कुरा थाहा छँदैछ। डेबिटमा दियो भने कि त एक्सपेन्सेस कि त एसेट, त्यो पनि भयो। अब हेर्नु, हामीले सबै चिन्ह लगाइसक्यौँ, यहाँको पनि भइसक्यो, हाम्रो हिसाबको एन्सर आइसक्यो। ल अब आइसक्यो, एउटा हाम्रो हिसाबको एन्सर आइसक्यो। ल हामीले हिसाबको एन्सर निकालिसक्यौँ। अब हेर्दै जाउँ। ल अब एन्सर आइसक्यो कि, तर हामीले एउटा कुरा मैले अघि छुटाएछौँ नि, यहाँ हेरौँ है, छुटाएछौँ, त्यसलाई हामी फेरि हेऱ्यौँ। ल म यहाँ मजाले बुझाइदिन्छु। ल अब यहाँनिर हेर्नु, ट्रेडिङ एकाउन्टमा यहाँ जति ग्रस प्रफिट आउँछ नि, यहाँ हेर्नु त, ट्रेडिङ एकाउन्टमा जति ग्रस प्रफिट आउँछ नि, त्यो ग्रस प्रफिटलाई पिएल एकाउन्टको क्रेडिटमा, यहाँ हेर्नु, यो डेबिटमा एन्सर आयो भने क्रेडिटमा, क्रेडिटमा एन्सर आयो भने डेबिटमा, अपोजिट ट्रान्सफर गर्नु पर्थ्यो क्या। यहाँ डेबिटमा ग्रस प्रफिट सिडी आएको छ नि, त्यसलाई के गर्ने त? क्रेडिट साइडमा बाई ग्रस प्रफिट सिडी भनेर लाने ल। यहाँनिर अघि छुटेछ, यसलाई मैले सिकाइदिएँ, मैले फेरि भनिदिन्छु है बरु। यहाँ यदि यो डेबिटमा एन्सर आयो ग्रस प्रफिट भन्यो भने पिएलको सुरुमै लान्थ्यौँ ल, यहाँ अहिले छुटेछ कि। अब यदि डेबिटमा आयो भने क्रेडिटमा लाने, क्रेडिटमा एन्सर आयो भने डेबिटमा ल्याउने, ठिक छ। अघि यहाँ ग्रस प्रफिट सिडी कति थियो यहाँनिर मैले सुरुमा लेखिदिएँ ल। यहाँनिर बाई, यसलाई मैले रातोले लेखेँ ल, नदेखिन सक्छ, बाई ग्रस प्रफिट बिडी सुरुमा लेख्नु पर्थ्यो, छुटेछ क्या। यहाँ हेर्नु है कति छ, 2,35,000, 2,35,000। अब टोटल गरिदिउँ, एन्सर निकालौँ ल। यहाँ हेर्नु, अब टोटल गरौँ, एन्सर निकालौँ, यो भइ त हाल्यो, एन्सर आइ त हाल्यो। टोटल गर्दै जाउँ ल, टोटल गर्दै जाउँ, यो टोटल गर्दै जाउँ ल। अब हेरौँ, यहाँ हेरौँ, दुई पैँतिस, दुई पैँतिसमा दस, दुई पैँतालिस, दुई पैँतालिसमा अठार हेरौँ है, 2,45,000 प्लस 18,000 प्लस 20,000 गर्दाखेरि यतापट्टि कति आयो, 2,83,000 आयो है। कति आयो त क्रेडिटमा टोटल दुई तिरासी आयो। अब डेबिटमा पनि दुई तिरासी छ त? छैन होला है, डेबिटमा दुई तिरासी छैन होला। छैन भने अब यहाँ पच्चिसमा पन्ध्र चालिस, चालिसमा छ छयालिस, छयालिसमा चार पचास, यतापट्टि दुई तिरासी छ, यतापट्टि 50,000 मात्र छ। ल घटाइदिउँ, कति थप्नु पर्यो त, दुई तिरासी माइनस पचास घटाइदिउँ न। ग्रस प्रफिट कति आयो, ए नेट प्रफिट कति आयो, टु नेट प्रफिट सिडी 2,33,000 आयो है। यति नै हो ल, यति नै हो नेट प्रफिटको एन्सर। ल हेर्दै जाउँ, हाम्रो एन्सर मिलो मिलेन यहाँ छँदैछ ल। यहाँ हेरौँ है त कति रह ल, 2,35,000 ग्रस प्रफिट 2,35,000, नेट प्रफिट कति दिएको छ है, 2,33,000। ल यति गरेपछि हाम्रो कति आउँछ त, 5 मार्क्स आउँछ, ठिक छ।